नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। पञ्चमूल कृषि सडक खण्ड बाँझा रहेका खेतहरूलाई हराभरा बनाउनु पर्छ भनेर यो कृषि सडक खण्ड खन्न सुरु गरिएको छ र अहिले हालमा यहाँ हिम पाइपहरू यहाँ लगाउँदै हुनुहुन्छ खोला खोलामा। र आज हामीसँग यो प्रमुख भूमिकामा रहनुभएका थमनारायण ढकालजी पनि हामीसँग चाहिँ नि यहाँ हुनुहुन्छ र उहाँ यो कार्य समितिको सचिव पनि हुनुहुन्छ।
अहिले भोरमला, अहिले भोरमला।
र सरसँग चाहिँ मैले यहाँ केही कुराहरू बुझ्न खोजेको छु। सर नमस्कार।
नमस्कार, नमस्कार।
र यो बाटो पनि खनेर लगभग लगभग सकिएको छ र अब अहिले यो चरणमा के हुँदैछ सर अब यहाँ काम?
अब अहिले चाहिँ पानीहरू तर्काउनको लागि नाला बनाउने काम हुँदैछ।
हजुर।
नाला चाहिँ अब सानो जेसिबी आवश्यक पर्ने हुँदा हामीले जेसिबी ल्याएर आजबाट हामी काम सुरु गऱ्यौँ।
हजुर। हजुर।
अब नाला सकेपछि अब हिम पाइपको काम सकियौँ, नाला सक्यौँ।
हजुर। हजुर।
अब त्यसपछि गएर चाहिँ बजेट पनि लगभग लगभग अब मोटामोटी हाम्रो जुन बजेट थियो त्यो पनि अब सिद्धिन लागिसकेको छ। अब हामी एकचोटि समितिको मिटिङ बसेर अब काम के गर्ने, कति बजेट हामीसँग रहेको छ।
हजुर। हजुर।
अब हिम पाइपको चाहिँ मुखमा त्यहाँ चाहिँ मेसिनरी वाल, ग्याबिन, होइन, त्यो बनाउने बनाउने काम बाँकी छ।
हजुर। ती कामहरू बाँकी छन्।
त्यसपछि अब बजेट अनुसार अब अगाडि बढ्छ काम।
लगभग कुलो कति खन्नुभयो?
कुलो हामीले चाहिँ लगभग 500-600 मिटरको कुलो खनिसकियो, मिटर लामो। अब अरू चाहिँ भोलि काम हुँदैछ। आज चाहिँ हिम पाइप पनि हाल्ने काम भयो।
हिम पाइपबाट भयो। र हिजो यो चाहिँ डोजर आउँदाखेरि अलिकति एक्सिडेन्ट पनि भयो भन्ने कुरो थियो नि, त्यो कस्तो भएको, के भएको?
ए, त्यो डोजरमा ब्रेक फेल भएर समस्या भयो।
ब्रेक फेल भयो अनि तपाईँको त्यो टनेलातिर छिराएर बचाउनु भयो होइन?
हो।
एकापट्टि भित्तापट्टि त्यो पनि समस्या। लगभग तकरिबन यो कति जतिको चाहिँ यो चाहिँ बजेट हो र किनभने हामीले यो मिडियामा राखेका छौँ।
यो गाउँपालिकाबाट हाम्रो ओडाबाट छुट्टिएको 10 लाख को बजेट हो यो।
हजुर।
यसले चाहिँ कृषि सडक को ट्र्याक, नयाँ ट्र्याक खोलिसकेपछि त्यहाँ भएका खेतमा
हजुर।
उत्पादन गर्न सजिलो हुने, उत्पादन गरेका वस्तुहरू चाहिँ लिएर आउने, घरसम्म ल्याउने, मलहरू लाने, हाते ट्र्याक्टरहरू लाने, हरेक कुरालाई सुविधा बनाउँछ।
हजुर। हजुर।
र विशेष गरेर यो बाँझो जमिनलाई
हजुर।
कृषकहरूको खेती गर्ने जुन परम्परा अहिले कम हुँदै गएको छ, त्यसलाई अब अलिकति प्रोत्साहित यो सडकले गर्नेछ र अलिकति बाँझो जमिनहरू चाहिँ हराभरा बन्नेछन्।
हजुर। हराभरा बन्नेछन्। र यहाँ जिज्ञासा के राख्नुभएको थियो भने हजुर समितिमा रहेको हुँदा जस्तो यो पाइपहरूलाई कति पर्दो रहेछ र कति जति खर्च आयो होला, कति लगानी भयो होला भनेर
हामीले हिम पाइपहरू चाहिँ टोटल हामीले चाहिँ 2,05,000 बराबरको हामीले हिम पाइप खरिद गऱ्यौँ।
हजुर।
95 घन्टा हाम्रो डोजर ठुलो एक्साभेटर चल्यो, 95 घन्टा।
95 घन्टा चल्यो।
95 घन्टा, अब घन्टाको 5500। अहिले पालिकाभरि यो जिल्लैभरि चाहिँ 5500 घन्टाको दरले कुनै समितिले पनि चलाएको छैन। यो हामीले चलाएका हौँ। किन भन्दा हामीले चाहिँ त्यहाँ त्यो डोजरको ठेकदारसँग राम्रो चाहिँ सम्पर्क, हामीसँग बजेट थोरै, काम धेरै गर्नुपर्ने भएको हुँदा 5500मा घन्टाको हामीलाई उहाँ ठेकदार नारायण लामिछानेले उपलब्ध गराइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
हामीले बुझ्न सक्छौँ पालिकामा गएर अन्त अन्त चाहिँ जिल्लाभरि नै हामीले बुझ्यौँ भने घन्टाको 6000, 6500, 7000सम्ममा डोजर चलाएका रेकर्डहरू छन्। तर यो 5500मै डोजर चलाएको यो पहिलो रेकर्ड हो हामीले।
पहिलो रेकर्ड। र हजुरहरूले त्यसरी मनाउनु भयो होइन? अनि लगभग 95 घन्टा भनेपछि त्यही अनुसार हिसाब गरेपछि त्यो रकम त आउने भयो होइन? अब पैसा त पुग्ला जस्तो त छैन नि त, कसरी पुऱ्याउनुहुन्छ?
अब पैसा चाहिँ अब हामीले चाहिँ हिम पाइप हाल्न पर्यो, त्यो खोलाहरूमा पानी को चाहिँ ठुलो बर्खामा आउने पानीलाई चाहिँ हामीले नियन्त्रण गर्न पर्यो।
हजुर।
खेतबारीमा त्यो पस्न दिन भएन, त्यसले गर्दाखेरि हामीलाई काम गर्न अति आवश्यक छ। तर बजेट सकिसकेको छ।
हजुर।
अब ती काम नगर्ने भने बर्खामा खेतै चाहिँ बाढी पसेर खेतै लाने सम्भावना भयो।
हजुर।
गर्ने भने बजेट छैन, समस्या त्यो छ।
ए, बजेट अब कसरी चाहिँ मिलाउने हो त? चन्दा उठाउने हो कि फेरि चाहिँ अब गाउँपालिकाबाट फेरि बजेट पार्ने हो कि चाहिँ हजुरहरूको पकेटबाट हाल्ने हो कि समितिको केही त होला त?
होइन, अब यो हामीले त अब पहिला पालिकासँगै अनुरोध गर्ने कुरा छ।
हजुर।
भएन भने अब समिति अनि यहाँको उपभोक्ताहरू सबैले चाहिँ 2-4 हजार 2-4 हजार सङ्कलन गरेर यो काम चाहिँ जसै सक्नु पर्यो होइन त्यो कुरो।
पर्यो भनेपछि लगभग अब तकरिबन हजुरको अनुमान चाहिँ 15-16 लाख जति लाग्ने भयो राम्रै गर्दा।
होइन, त्यति लाग्दैन। 10 लाखको प्रोग्राम हो, हामीले 13 देखि 14 लाख रुपियाँ हामीलाई लाग्ने भयो। किन भन्दाखेरि त्यो खन्दै जाँदाखेरि हामीले चाहिँ त्यो प्राविधिकले चाहिँ इस्टिमेट गरेको भन्दा फरक हुँदो रहेछ। प्राविधिकले त्यहाँ खन्ने ठाउँमा ढुङ्गो छ कि छैन उसलाई के थाहा होइन।
त्यही त।
अब उसले चाहिँ ढुङ्गै नभएको एक घनमिटरको 114 13 13 113-14 रुपियाँ बल्ल चाहिँ उसले रेट दिएछ।
हिसाबले उनीहरूले एक घनमिटर।
त्यहाँ ठुलो चाहिँ चट्टान छ, अनि त्यो एउटै त्यो ब्रेकरले फुटालेर त्यो चट्टान फुटाल्दाखेरि त्यहाँ त्यो एक घनमिटरको 200-300 चाहिँ आउन सक्छ। प्राविधिकहरू पनि खासै चाहिँ नेपालमा आफै बसेर डोजरको पछि पछि बसेर त्यो चाहिँ स्पोट अन the स्पोटमा उसले आँखाले देखेर चाहिँ खनियो भने मात्रै उसले चाहिँ विश्वास गर्ने, नत्र विश्वासै नगर्ने, यो यस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति कुराहरूले गर्दाखेरि अलिकति चाहिँ काम गर्न गाह्रो छ।
हिसाब राख्नुपर्छ। त्यो चाहिँ सरकारी सिस्टम चाहिँ हजुरलाई ठिक लागेन होइन? अब जस्तो समितिमा हजुरलाई राख्थ्यो र हजुरलाई राख्थ्यो,
सरकारी सिस्टम चाहिँ अब यस्तो छ। अब के छ भने प्राविधिक चाहिँ यो डोजर चल्नबाट सुरु गरेर अन्तिमसम्म प्राविधिक के बस्नुपर्ने हो, बस्नुपर्छ।
बस्नुपर्ने देख्नुभयो हजुरले।
तर ऊ चाहिँ अब यसो चाहिँ आएर सुरु भयो भने आयो, अनि त्यसपछि सकिएपछि आएर चाहिँ प्राविधिकले मूल्याङ्कन गरेर यसको एकुरेट एक्चुअल चाहिँ मूल्याङ्कन हुँदैन।
नियममा चाहिँ त्यो यसो नापेर हिसाब। हजुर, जस्तो अस्तिसम्म हजुरहरूले 5 लाखको काम गर्दा जम्मा 2.5 लाख आएको थियो नि त,
अब त्यसले गर्दाखेरि अब यहीँ यही जेसिबीले चाहिँ त्यो एउटा ढुङ्गोलाई चाहिँ त्यहाँ साइडमा लान कति टाइम लाग्यो?
लगभग 15-20 मिनट आधी घन्टा लाग्यो।
आधी घन्टा एकै घन्टा लाग्छ तिनीहरूले त्यो ढुङ्गा।
त्यही त।
तर चाहिँ त्यहाँ के त्यसको चाहिँ मूल्याङ्कन गर्दाखेरि प्राविधिकले चाहिँ त्यसको मूल्याङ्कनै छैन कि।
मूल्याङ्कन 500 रुपियाँ हुन्छ यहाँ,
काम चाहिँ समितिले एकदम समिति मार्फत गर्दाखेरि एकदमै राम्रो हुन्छ।
यहाँ 2000 खर्च भयो भने 500। हजुर,
तर चाहिँ यही काम फेरि ठेकदारलाई चाहिँ दियो भने प्राविधिकले चाहिँ फेरि ठेकदारलाई गर्ने चाहिँ त्यो घेर्ने तरिका चाहिँ फरक देखेँ मैले।
दियो भने ए भनेपछि त्यहाँभित्र केही षड्यन्त्र छ
त्यस्तो छ। अब षड्यन्त्र भन्दा पनि अब ठेकदारसँग चाहिँ केही मिलोमेतो चाहिँ हुनु सक्छ।
हो, मिलेमेतो भन्न खोजेको मैले। त्यो हुन्छ समितिसँग चाहिँ हजुरहरूलाई चाहिँ एकदम दबाबमा ल्याउने र ठेकदारसँग काम गर्दा सहज बनाउने र अनि गाह्रो हुने।
समितिसँग मिलोमेतो
जस्तो यो 10 लाखले त यत्रो ठुलो बाटो खनियो नि त हामीले होइन,
धेरै खनियो नि, यो त 15-20 लाखको काम भएको छ त्यहाँ।
15-20 लाखको काम हुँदा त्यो इन्जिनियरले चाहिँ जम्मा र त्यहाँ निकाल्ने भनेको 6-7 लाखको होइन हिसाब।
होइन, त्यो त भ्यालुएसन भयो, मूल्याङ्कन भइसकेकै छैन, कति गर्छन् अब आएर इन्जिनियरलाई चाहिँ आएर त्यो प्राविधिकलाई आएर चाहिँ देखाएर थाहा होला। तर चाहिँ हामीले र उहाँले जस्तै हामीले त्यो बाटो खनिसक्दा उहाँले कटिङ चाहिँ जम्मा 1800 घनमिटर भयो भनेर कुरा गर्नुभएको थियो।
हजुर,
त्यसरी 2,10,000 निस्कने, हाम्रो खर्च चाहिँ 4 लाख भइसकेको थियो कि।
4 लाख भइसकेको थियो।
भनेपछि चाहिँ प्राविधिकले चाहिँ जुन त्यो मूल्याङ्कन गरेको तपाईँको चाहिँ एकुरेट चाहिँ छैन। त्यो एकुरेट मूल्याङ्कन नगर्दाखेरि समिति होइन
छैन भनेपछि त्यो हिसाब त आएन होइन, जुन काम भएको त्यो हिसाब आउन सकेन भनेपछि नेपालमा यो चाहिँ जहाँसुकै समस्या देखियो।
त्यो समस्याहरू छ। अब यसलाई चाहिँ अब प्राविधिकहरू हामीलाई चाहिँ चाहिँदो मात्रामा, हामीलाई चाहिँ आवश्यक मात्रामा प्राविधिकै छैन।
अब जस्तो र हामी अहिले अब यहाँ
एउटा वडामा चाहिँ अनिवार्य, वडा कार्यालयमै अनिवार्य चाहिँ प्राविधिक 10 to 5 अनिवार्य बस्नुपर्छ।
प्राविधिक 4
अब चाहिँ पालिकामा जाने आउने उसको चाहिँ समय छोपेर होइन, तपाईँको उसको टाइममा चाहिँ आएर यो चाहिँ सम्भवै छैन।
बस्नुपर्छ
अब यो चाहिँ अहिले के छ भने काम चलाउ सरकार, यो काम चलाउ मात्रै चाहिँ छ।
छैन, काम चलाउँछ
अब त्यो यसरी चाहिँ अलिकति विकासमा धेरै बाधा पुगेको जस्तो मलाई लागेको छ।
यसरी हुँदैन भनेपछि अब हामी अहिले भिडियोको अन्तिम अन्तिममा पनि छौँ। बाटो खन्दा चाहिँ कतिको अवरोध आयो सर?
अवरोध त कस्तो छ भने यहाँ विकास प्रेमी हुँ म, सबैभन्दा चाहिँ यहाँको चाहिँ यो गाउँको सबैभन्दा चाहिँ सामाजिक व्यक्ति हुँ होइन। म विकासलाई चाहिँ एकदमै कहिल्यै पनि अवरोध गर्दिनँ भन्ने व्यक्तिबाटै चाहिँ अवरोध आएपछि त अरू साधारण जनताहरूबाट चाहिँ अवरोध हुने त अब स्वाभाविकै हो। तर यो अहिले कृषि सडक खन्दाखेरि मान्छेले चाहिँ के अब नबुझेर होला अलिकति चाहिँ अवरोध आएको थियो। त्यसलाई चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने काम गरियो।
हजुर,
बुझिराखेको मान्छेलाई बुझाउन धेरै गाह्रो भयो। अब यहाँ चाहिँ त्यो अलिकति बढी व्यापक भएको हुँदा यसलाई चाहिँ चुनौतीपूर्ण नै भयो यो बाटो खन्दाखेरि।
र हजुरहरूको भावी योजना के छ? यही समितिमा बसेर र यो चाहिँ समितिले अरू बाटाहरू पनि खन्छ कि अब योबाट हात निकालेर अब यो कामहरू यस्ता
अरूले पनि अवसर पाउनुपर्छ। बाटो खन्दा, यो नयाँ ट्र्याक खन्दाखेरि कस्तो गाह्रो हुँदो रहेछ नि, अरूले नि अवसर पाउनुपर्छ। अरूलाई नै मैले चाहिँ अरू अरू हाम्रो समाजमा बसेर म विकास गर्छु, जनताको सेवा गर्छु भन्ने चाहिँ चाहना हुने व्यक्तिहरूलाई पनि मैले बस्न अनुरोध गर्छु। यो हामी मात्रै बस्नुपर्छ भन्ने छैन, सबैले एकचोटि पाठ सिक्नुपर्छ। यो खन्दा कति गाह्रो हुँदो रहेछ, यो सामाजिक काम गर्दा कति गाह्रो हुँदो रहेछ। सच्चा एकदम वास्तविक सामाजिक काम गर्नु र यसो मुखले मात्रै गर्नुमा धेरै फरक छ। अब यहाँ सामाजिक व्यक्तिहरू समाजमा काम गर्छु भन्ने मान्छे धेरै देखेँ, तर चाहिँ वास्तविक त्यसले सामाजिक कामै गर्नु पर्यो र विकास निर्माणमा चाहिँ गर्नै पर्यो भने विरोध अवरोध गर्ने मान्छेहरू चाहिँ यहाँ कति गाउँमा, त्यो भएर गाउँ त धेरै चाहिँ खोक्रो भइसकेको रहेछ। गाउँ त चाहिँ यस्ता विकास प्रेमी भन्नेहरू, म सेवा गर्छु भन्नेहरूबाटै चाहिँ गाउँ त धेरै चाहिँ खोक्रो भइसकेको रहेछ। गाउँ त खाइसक्नु भएको छ उहाँहरूले त। अब त्यही भएर उहाँहरूसँग अब हामीले डटेर सामना गर्नुपर्छ। अब विकास गर्ने क्रममा अवरोध गर्ने व्यक्तिलाई समाजले चाहिँ अपहेलना समाजबाटै बहिष्कृत गर्नुपर्छ र त्यसमा चाहिँ जुनले हातमा हात मिलाउँछ, जुनले विकास निर्माणमा एकदमै सहयोग गर्छ, हातमा हात मिलाउँछ, उसलाई साथ दिने। जुन विकास विरोधी छ, अवरोध गर्छ, त्यसलाई चाहिँ समाजबाटै एक्लो बनाएपछि उहाँ आफै स्वतः रूपमा म अब यस्तो गर्नु हुँदैन भनेर उहाँले आफै बुझेर हामीसँगै चाहिँ हातमा हात मिलाउन आउनुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, हुन्छ, धन्यवाद। र आज हामीसँग समाजसेवी थमनारायण ढकालजी हुनुहुन्थ्यो र यो समितिमा सचिवको भूमिका र एकदम प्रमुख भूमिका र हाम्रो थमनारायण ढकालजी र राजु दाई भएर दुईजनाले एकदम प्रमुख भूमिका खेलेर अरू सबैको साथमा यो बाटो पूर्ण रूपमा खन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र हाम्रो च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्नुहोला। धन्यवाद।